साथीहरू, गुड इभिनिङ। अहिले चाहिँ 6:30 भइसक्यो बेलुकाको है। बेलुका बेलुका किन हामी चाहिँ बजारतिर जाँदैछौँ त भन्दाखेरि चाहिँ आजको आजै युनेसको चाहिँ स्कुलमा चाहिँ स्पोर्ट भइरहेछ। अनि आजको आजै फुटबल गेमको लागि चाहिँ नाम टिपाएछ। अनि फुटबल सुज नकिनी नहुने रे। अनि भोलि छ गेम चाहिँ, फुटबल गेम चाहिँ। अनि इमर्जेन्सी जाँदैछौँ साथीहरू, आपत पऱ्यो। युनेस बेलुका बेलुका साँझमा घर आइपुग्यो अनि खाजासाजा खायो, एकछिन बस्यो अनि अहिले आउँदैछु मैले। यता गोदावरीतिरको नाइट भ्यू चाहिँ यस्तो देखिन्छ है, बत्तीहरू चाहिँ यहाँनिर चाहिँ यस्तो छ। युनेस यता भोलि गेम खेल्ने अरे, कस्तो गर्छ, जित्ने कि नजित्ने? ल हेर्दै गर्नु होला। कस्तो राम्रो रुखहरू। कपाली खाना यहाँ हामी चाहिँ स्वस्तिका, म स्वस्तिका यहाँ छ, म यहाँ छु, युनेस यहाँ छ, जाँदैछौँ। सोमिका चाहिँ आएन, दुईजना आउँदैछ यताबाट। अनि बेलुका चाहिँ हामी चाहिँ खासै कहिले हिँडेकै थिएनौँ, एउटा ऊ नै हुने भयो, क्यामेरा हलिरहेको छ, हिँड ल, एउटा मेमोरी नै हुने भयो। राति हिँड्दाखेरिको बेग्लै महसुस, ए बेग्लै के हुन्छ, के भन्छ हौ, बेग्लै अनुभव महसुस, रमाइलो, शान्त हुन्छ, गाडीहरू नि हुँदैन। ल मलाई चाहिँ रमाइलो लाग्छ है बेलुका हिँड्न पनि, धुवाँ धुलो पनि खासै हुँदैन। ल हाम्रो युनेस र स्वस्तिका चाहिँ उस्ता उस्तै हाइटमा छन् झन्झनै। युनेसले भेटाइसक्यो स्वस्तिकालाई। यो ब्ल्याक चाहिँ युनेस हो, यता व्हाइट चाहिँ स्वस्तिका हो। यो छोरा मान्छेहरू बच्चाहरू कति छिटो बढ्दो रहेछ। सानो थियो, यत्रो ठुलो भइसक्यो। ल अब चाहिँ जाडो पनि छ, एकछिन पसल पुगेपछि नै फेरि भेट गरौँला, उसको सुज किन्नु पर्ने छ। Stay tune guys. एकछिन पसलमा मात्रै भेटौँ भनेको थिएँ। यहाँनिर चाहिँ अब युनेसको स्कुलनिर आइपुग्यौँ हामी चाहिँ। यतातिर उसको स्कुल चाहिँ, हामी चाहिँ अब यता मेन रोडतिर जान्छौँ। अनि यहाँ चाहिँ एउटा नयाँ पसल क्याफे जस्तै मार्ट, नौधारा सुपथ मार्ट खुल्दैछ कि खुलिसकेको हो यो? ए माथिको कफी क्याफे जस्तो चाहिँ खुलिसकेछ, तलको मार्ट चाहिँ बन्दैछ। अस्ति चाहिँ ओपनिङ सुन भनेर लेखेर थियो। अब यहाँभन्दा चाहिँ अलि अगाडि छ, हेर्दै जानु होला, सँगसँगै म तपाईँहरूलाई लानेछु। अब मेन रोडलाई छोडेर अहिले चाहिँ स्वस्तिका र सोमिकाको कलेज जाने बाटो जाँदैछौँ, भित्रभित्र सर्टकट। उता मेन रोडै जाँदा पनि पसल त पुगिन्थ्यो कि, यता भित्रको बाटो गयो भने छिटो पुग्छ नि त। स्वस्तिका र सोमिकाको कलेज जाने बाटो हो यो चाहिँ। युनेसको भन्दा टाढा छ दुईजनाको चाहिँ, युनेसको चाहिँ अलिक नजिकै छ। तिनैजना हिँड्दै हिँड्दै जान्छ। बाइक आयो कि के आयो? बाटो चाहिँ अलिक साँघुरो छ, घुम्ती घुम्ती छ, एकदमै केयरफुल भएर हिँड्नुपर्ने हुन्छ, नत्र चाहिँ यहाँ चाहिँ जे पनि हुनसक्छ है। स्वस्तिका र सोमिकाको कलेज चाहिँ यहाँनिर हो, यो बत्ती बलेकोनिर। अब हामी चाहिँ सिधा यता राइटतिर जान्छौँ, उयो अगाडि हो पसल चाहिँ। ल let's see, पसलमा भेटौँ अब चाहिँ। सो स्याड साथीहरू, पसलै बन्द छ स्पोर्ट हाउस चाहिँ। के गर्ने अब, दुःख मात्रै पाइयो, दुःख मात्रै पाइयो गाइस। तर अरू ठाउँ नि हेरौँ न, बा छ अरू ठाउँ पनि स्पोर्ट। अरू ठाउँ पायो भने पायो, नत्र यहाँको त बन्द रहेछ। अहिले चाहिँ यहाँनिर पनि स्पोर्ट्स सुज पनि पाउँछ भनेर चाहिँ लेखेको छ, हेरौँ यता पाउँछ कि पाउँदैन। हामी क्रस गर्दैछौँ। कोही त हुनुहुन्न यहाँ पसलमा, कहाँ जानुभयो? बोलाउ त युनेस। तर खोइ देख्दिनँ त म त।
हुनुहुन्छ।
खाइरहेको थिएँ म्याडम अघि। ल भन्नु है।
स्पोर्ट्स सुज चाहिएको दाइ।
Sports shoes?
हजुर।
हजुरलाई कि कसलाई?
उयो बाबुलाई।
बाबुलाई?
हजुर। छ अरे कसो हेरौँ। यहाँ पनि छैन रहेछ सुज। अब अर्को ठाउँ जानुपर्ने भयो। तल तरकारी बजार भन्दा अलि तलतिर अरे हौ। तानचिनटार सु सपमा पायो भने पायो, नत्र पाएन अरे। आज जुत्ता मिल्ला जस्तो छैन। तौखेल चोक, अब यो चाहिँ तौखेल चोक आइपुग्यौँ हामी चाहिँ। झिलिमिली झिल्ला जाँदैछौँ हामी तरकारी बजारतिर। ल के गर्नु, राति राति भए पनि कुदिरहेको छौँ। कति धेरै माछा बनाउने माछा माछा बनायो। तलतिर नि बन्द होला है अहिले त। तरकारी बजार चाहिँ यही हो। तलतिर कता हो? अझै तलतिर होला। तानचिनटार सु सेन्टर पनि आएर हामीले बुझिसक्यौँ, यहाँ पनि छैन रहेछ। अब हामी तल हाँडेगाउँतिर जानुपर्ने भयो, झन् टाढा। फर्किँदा चाहिँ रात पर्ने भयो। चितुवा पाउँछ, चितुवाको बिकबिकी छ। चितुवाले भेटायो भने त बिजोग हुन्छ हाम्रो। ल सरसर जाऊँ अब चाहिँ मलमलिकामा। है, हामी कति धेरै टाढा आइसक्यौँ साथीहरू, तर जुत्ता रहेनछ। यहाँ आइसक्यौँ। पहिला चाहिँ थियो अरे, अहिले चाहिँ अफ सिजन भएर छैन रे जुत्ता, दुःख मात्रै भयो। गाइस, अहिले चाहिँ हामी चाहिँ जुत्ता नि पाएन, के गर्नु? सो स्याड फर युनेस। खोइ घडी देखा त कति बजेछ? 7:51 भइसक्यो साथी। अब हामी चाहिँ अब गएर खाना 9 बजी मात्रै हामी यहाँ खाजा खाने भनेर पसेको।
9 बजी मात्र पुगिन्छ।
हाम्रो पसले दाइ पनि कहाँ भागेर गयो, 5 मिनट होल्ड गर्नु है भनेर। घर बज्दा 9 बज्छ। अब सुज चाहिँ त्यस्तै भयो।
सो गाइज, अब चाहिँ हामी चाहिँ घरतिर लागेको, धेरै रात परिसक्यो।
Eternity later.
Hello everyone, good morning साथीहरू। फेरि पनि हिजोको हाम्रो भिडियोलाई कन्टिन्यू गर्नुलाई भिडियो लिँदैछु। हिजो युनेसको जुत्ता खोज्नु गएको, जुत्तै पाएन, कोही पसल बन्द, कतै थिएन। अब फेरि आज गेम छ, नलाई नहुने, फेरि हामी त्यही बन्द भएको पसलतिर जाँदैछौँ। युनेस चाहिँ स्कुल ड्रेसमै छ। से हाई। आज गेम खेल्ने रहेछु। Let's see, आज अहिले पनि बिहानै छ, खुला छ कि छैन पसल, we don't know. Hope गरेर जाँदैछौँ कि खुल्लै छ भनेर। Let's see, stay tuned. हिजो बेलुका त बन्द भयो भयो, आज बिहान पनि बन्दै रहेछ। दुःख मात्रै भयो हामीलाई। साथीहरू, बल्ल बल्ल अहिले पर्खेर पर्खेर फोन गरेर बोलाएर बल्ल बल्ल आउनु भएर यहाँ सटर खोल्दै हुनुहुन्छ। अब म जान्छु, के छ कस्तो छ। युनिसलाई चाहिँ पठाइसकेँ, उसको स्कुल 9:30 बजी नै पुग्नुपर्छ नि त। अब मैले चाहिँ जुत्ता लिएर मिल्ने छ भने उसको स्कुल पुऱ्याइदिनु पर्ने छ। 2 पिरियड पछाडि चाहिँ ऊ चाहिँ गेम खेल्नु जानुपर्ने छ। सो स्याड साथी, युनेसको लागि चाहिँ हामीले जुत्ता चाहिँ पाएनौँ। हिजो त्यत्रो रातभरि गयो, तल तलसम्म हिँडेर अरू पसल नि गयो है, त्यहाँ मात्रै नभएर अरूमा त होला नि त भनेर अरू ठाउँ नि पाएन। अनि यता चाहिँ एक ठाउँ मात्रै रहेछ त्यस्तो स्पेसल स्पोर्ट्स हाउस चाहिँ। अनि आज बिहान गएको, बिहान त खुला हुन्छ होला, पाउँछ होला नि त भनेर ठुलो आशा लिएर गएको, युनेसलाई स्कुल पुर्याउँदै गएको। अनि युनेससँगै दुईजना गयौँ। अलि अगाडि गएर अनि पसलै बन्द थियो, फोन गरेर भन्दाखेरि आधा घन्टा पछि मात्रै आउँछु भन्नुभयो। अनि युनेसलाई फेरि स्कुल पठाइदिएँ। अनि मैले चाहिँ पर्खेर भरे स्कुलमै ल्याइदिन्छु है भनेको थिएँ। अनि युनेस खुसी हुँदै स्कुल गयो। भरे पसल त खुला त भयो, मान्छे त आयो। ब्याड लक, जुत्तै थिएन युनेसलाई ठिक हुने। अनि म चाहिँ अहिले फर्किँदैछु। अब स्कुलको पनि अलिकति कमजोरी चाहिँ हो, एक्कासी अगाडि इन्फर्म गराएको थिएन अरे।
हिजोको हिजै भोलि गेम छ, भोलि गेम खेल, जुत्ता लिएर आऊ भन्यो अरे। अनि बेलुका युनेस फर्किँदाखेरि त्यस्तो भन्दै आएको थियो। अनि हिजो बेलुकादेखि किन्नु खोजेको, हिजो पनि भएन, आज नि भएन। अब यसपालिको उसको गेम चाहिँ त्यत्तिकै बन्द, के भन्नु, खेल्नै पाएन क्या। मैले फोन गरेर नखेलाउनु है, जुत्तै पाएन, यस्तो यस्तो भयो। अब गिट्टी भएको ठाउँमा, गिट्टी गिट्टी रोडा रोडा भएको ठाउँमा गेम खेलाउँछ अरे, अनि खुट्टा दुखाउँछ नि त नर्मल सुजले त, स्कुल सुजले त, नखेलाउनु, अरू बेला खेलोस् भनेर उसको चाहिँ गेम नै बन्द भयो। अब अर्कोचोटि चाहिँ अब उसलाई जुत्ता खेलेर अर्कोचोटिदेखि चाहिँ खेल्छ साथीहरू। यस्तै भयो। So sad for Yunesh. र साथी अहिले चाहिँ युनेस चाहिँ स्कुलबाट, यो चाहिँ अर्को दिनको भिडियो हो कि एकै ठाउँ एड गर्दैछु। युनेस चाहिँ उसको गेम पनि सिद्धिसक्यो, बिना जुत्ता बिना सुज सेकेन्ड भएर आइसक्यो। ऊ चाहिँ सेकेन्ड जितेर आइसक्यो। अनि अहिले चाहिँ 4:30 झन्डै 5 नै बज्न लागिसक्यो। ऊ चाहिँ स्कुलदेखि आइपुगेकै छैन कि थिएन। अनि ला सधैँ त 4 बजे नै आउँथ्यो, के भयो के भनेर हामी चाहिँ खोज्न जाँदै थियौँ, तर ऊ चाहिँ यहीँनिर आइपुगेको रहेछ। म देखाउँछु हजुरहरूलाई। यहाँ तल आउँदैछ, यहाँनिर हिँड्दै हिँड्दै आउँदै रहेछ, हात हल्लाउँदैछ। युनेसको सुज चाहिँ अब किनिदिनु पर्ने, किनेकै छैन। त्यो जुत्ताको चाहिँ पछि भिडियो आउन नि सक्छ, नआउन नि सक्छ। अब अस्तिदेखिको भिडियो चाहिँ 3 दिनको भिडियोमा इन्ड हुनेवाला छ। ल युनेस आइपुगिसक्यो। के हो युनेस, किन ढिलो?
किन ढिलो?
कति बजे छुट्टी हुन्छ?
हाम्रो 20?
कति बजे छुट्टी?
4 बजे।
टोपी नि कति बाङ्गे लगाइरहेको हो यसले।
पुरानो टोपी।
म त ढिलो आयो अनि त ला कहाँ के भएछ भनेर हामी त खोज्नु पो हिँडेको त।
ढिलो छुट्टी छिटो।
अब अस्तिसम्म चाहिँ रात छिटो पर्थ्यो नि त, त्यही भएर छिटै छुट्टी हुन्थ्यो। अहिले चाहिँ अब के अरे दिन लामो भयो, रात ढिलो पर्छ, त्यही भएर 4 बजेदेखि हो।
हजुर।
र अब अस्तिको भिडियो हाम्रो इन्ड गर्नुपर्ने छ। बिना जुत्ता, बिना जुत्ता भन्दा नि साथीको जुत्ता लगायो अरे, फुटबल सुज, अनि सेकेन्ड भएको अरे। हो, खुसी। ल अब हाम्रो भिडियो चाहिँ यहीँ इन्ड हुन्छ।
Chocolates day.
Happy chocolate day, chocolate day पनि। ल say bye bye.
Bye.
Bye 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 everyone, thanks for
जुत्ता चाहिँ हाल खेमाको।
अब जुत्ता चाहिँ कहिले किन्ने भन्दैछ, अब छुट्टी मिलेको बेला किन्ने। त्यो तौखेलमा छैन रहेछ क्या।